नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, आज चाहिँ हामी कसरी घरमै बसी बसी अनलाइनबाट बिजुलीको बिल तिर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ र तपाईहरूले यो भिडियो हेरिसके पछाडि बिजुलीको बिल तिर्न सक्नुहुन्छ है त, अनलाइनबाट त्यो पनि। यसको लागि चाहिँ तपाईँले कुनै पनि थर्ड एप्लिकेसन, ई सेवा, मोबाइल वालेट केही चलाउनु पर्दैन। त्यसको लागि चाहिँ सिर्फ तपाईँले आफ्नो मोबाइल फोनलाई इन्टरनेटसँग कनेक्ट गर्नुहोला अनि त्यस पछाडि तपाईँले मोबाइल ब्याङ्किङ चाहिँ युज गरेको हुनु पर्यो है त। घरको बिजुलीको बिल हातमा लिनुहोस्, त्यस पछाडि मोबाइल फोन हातमा लिनुहोस् अनि त्यस पछाडि सिधै जान्छौँ मोबाइल एप्लिकेसनतिर जान्छौँ है त। मोबाइल ब्याङ्किङ एप्लिकेसनतिर हामी सिधै जान्छौँ। म मोबाइल ब्याङ्किङ एप खोल्दैछु यहाँनिर र हामीले यहाँनिर तल देख्न सक्छौँ यो एडिट मेनु भन्दा तलको बटनमा क्युआर स्क्यानर रहेको छ। त्यो क्युआर स्क्यानरको साइडमा हेर्नुहोस् त पेमेन्ट्स भन्ने छ, PAYMENTS payments रु लेखेको, हामी त्यहाँनिर टक्क थिचिदिन्छौँ। यहाँनिर थिचिसके पछाडि चाहिँ तपाईँले बिस्तारै बिस्तारै चाहिँ माथितिर सार्दै गर्नुहोला। माथितिर सार्दै गरे पछाडि यहाँनिर चाहिँ तपाईँले यो बिजुलीको बल्बको साइन देख्न सक्नुहुन्छ, आइकन देख्न सक्नुहुन्छ अनि यहाँ इलेक्ट्रिसिटी लेखेको छ, यसमा तपाईँले चाहिँ थिचिदिनु होला। बिहान 8 बजेदेखि बेलुका राति 12 बजेसम्म चाहिँ तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुन्छ भनेर यहाँनिर एउटा अप्सन देखाएको छ। त्यस पछाडि तपाईँले यहाँ काउन्टर देख्न सक्नुहुन्छ। अब तपाईँको काउन्टर चाहिँ कहाँ पर्छ त, बिजुली चाहिँ कुन काउन्टरबाट तपाईँको घरमा वितरण भएको छ त्यो काउन्टरको चाहिँ यहाँनिर तपाईँले डिटेल फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले टक्क यहाँ थिचिदिनुहोस् अनि मोबाइलको बिलमै लेखेको हुन्छ है त, तपाईँको काउन्टर चाहिँ कुन हो भनेर है त। अब यहाँ हेर्नुहोस् त, हामीले मेरो चाहिँ काउन्टर रहेको छ तपाईँको उर्लाबारी रहेको छ। सो म यहाँ अप्सनमा जान्छु अनि यहाँनिर उर्लाबारी लेखिदिन्छु। उर्लाबारी अलरेडी लेखेको छ, त्यही पनि म फेरि लेख्छु तपाईँहरूलाई उर्लाबारी। यहाँनिर उर्लाबारी काउन्टर आइसकेको छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, एससी नम्बर is required भनेको छ। यो एससी नम्बर चाहिँ तपाईँको यहाँनिर बिलमा हेर्नुहोस् त, एससी नम्बर तपाईँको यहाँ बिलमा दिएको हुन्छ, डट डट डटमा दिएको हुन्छ, दुईवटा डट हुन्छ। अब यहाँनिर मेरो तपाईँलाई देखाउँदैछु म एससी नम्बर, हेर्नुहोस् त। अब यहाँनिर एससी नम्बर हामीले हाल्छौँ, यहाँ हामीले एससी नम्बर हाल्छौँ। एससी नम्बर हालिसके पछाडि यहाँ हेर्नुहोस् त, कन्ज्युमर्स आइडी is required भनेको छ। अब हाम्रो आइडी चाहिँ यहाँनिर तल दिएको हुन्छ, कन्ज्युमर आइडी भनेर बिलमै दिएको हुन्छ, हेर्नुहोस् त। अब यो आइडी चाहिँ हामीले यहाँनिर हाल्छौँ। अब यो हालिसके पछाडि हामीले थोरै स्क्रोल अप गर्छौँ अनि यहाँ हेर्नुहोस् त, इन्क्वायरी लेखेको छ। यो इन्क्वायरीमा हामीले टक्क थिचिदिन्छौँ, प्रोसेस भइरहेछ। अब यहाँ हेर्नुहोस् त, प्रोसेस भइसके पछाडि चाहिँ तपाईँको फुल डिटेल यहाँ अटोमेटिक देखाउँछ अनलाइनबाट अनि तपाईँको पैसा चाहिँ कति भएको छ भनेर यहाँनिर चाहिँ टोटल ड्युमा देखाउँछ है त। हेर्नुहोस् त, यहाँनिर मेरो चाहिँ 77 रुपिज भएको छ। अब यसको लागि चाहिँ तपाईँसँग प्रोमो कोड छ भने त्यो प्रोमो कोड हाल्न सक्नुहुन्छ। प्रोमो कोड भनेको चाहिँ कोही व्यक्तिहरूको प्रमोसनबाट चाहिँ तपाईँले पाउनुभएको कोड हो, त्यसमा चाहिँ तपाईँले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। हाल मसँग प्रोमो कोड छैन, त्यही भएर म यहाँनिर चाहिँ पे थिचिदिन्छु। अब तपाईँले यहाँ हेर्नुहोस् त, अमाउन्टहरू केही पनि हाल्नु पर्दैन, डाइरेक्ट अटोमेटिकल्ली तपाईँको खाताबाट चाहिँ 77 रुपिज काटिने गरी यो बनाइएको हुन्छ। तपाईँले कुनै अमाउन्टहरू फिलअप गरिराख्नु पर्दैन, कुनै मिस्टेक हुँदैन यहाँनिर। सो मिस्टेक हुन्छ, मेरो पैसा सकिन्छ, ब्याङ्क ब्यालेन्समा प्रब्लम आउँछ भनेर नसोच्नुहोला। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस् त, पेमा थिचिदिनुहोस्। पेमा थिचिदिइसके पछाडि यहाँ माथि फुल डिटेल देखाएको हुन्छ हैन। अब यहाँनिर चार्जहरू कति लागेको छ भनेर सबै देखाएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँ कन्फर्ममा थिचिदिन्छौँ। कन्फर्ममा थिचिसके पछाडि अब यहाँ हेर्नुहोस् त, त्यस पछाडि हामी प्रोसिडमा थिच्छौँ। प्रोसिडमा थिचिसके पछाडि यहाँ अझै डिटेलहरू देखाइरहेछ, तपाईँले मजाले भेरिफाई गर्न सक्नुहुन्छ है त। प्रोसिडमा थिचिदिउँ। प्रोसिडमा थिचिसके पछाडि यहाँनिर हामी आफ्नो कोड हालौँ। अब हेर्नुहोस् त, रिक्वेस्टिङ भइरहेछ।
अब यहाँ हेर्नुहोस् त, your payment is done भनेर चाहिँ यहाँनिर देखाएको छ। यसको अर्थ मैले बिजुलीको बिल तिरिसकेँ। अब यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ। तपाईँले यसको एउटा स्क्रिनसट पनि लिनुहोला तपाईँहरूले है त। अब स्क्रिनसट लिइसके पछाडि चाहिँ तपाईँले यहाँनिर प्रिन्टमा थिचिदिनु होला। प्रिन्टमा थिचिसके पछाडि यहाँ तिनवटा मध्ये कुनै एउटा अप्सन चुज गर्नुहोला। म चाहिँ यो ड्राइभ पिडिएफ भ्युवरमा क्लिक गर्छु। यो चाहिँ हामी हाम्रो बिजुलीको बिल सेभ गर्दैछौँ है त साथीहरू। त्यस पछाडि हेर्नुहोस् त, यो थ्री डटमा थिचिदिनु होला। त्यस पछाडि यो डाउनलोडमा थिचिदिनु होला। यति गरिसके पछाडि यो हाम्रो बिजुलीको बिल सुरक्षित छ। हस् त साथीहरू, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।